बधाई छ है, अग्रिम बधाई छ। नमस्कार।
नमस्कार, म धनराज आचार्य, पाँच दलीय राजनीतिक पार्टीहरूको तर्फबाट साझा उम्मेदवारको रूपमा पोखरा महानगरपालिकाको मेयर पदका लागि प्रत्याशी छु। मेरो उम्मेदवारी भनेको मेरो व्यक्तिगत उम्मेदवारी होइन, यो पाँच दलको साझा उम्मेदवारी हो। निकै ठुलो कुर्बानीपछि हामीले प्राप्त गरेको गणतन्त्र, नेपालको संविधान, सोभरेन्टी, जसलाई हामीले जोगाउनका लागि धेरै नै पुर्खाहरूले आफ्नो रगत र पसिना बगाउनु भएको छ, त्यसमा जुन खालको खतरा आयो, संविधानमाथि त्यसलाई मिच्ने काम भयो, त्यस पछाडि नेपालका राजनीतिक दलहरू सबै मिलेर, जनता समेत मिलेर हामी सडकमा गएर फेरि त्यसलाई पुनर्स्थापित गरेका छौँ र यो सङ्घीय संसद, नेपालको संविधान, यी सबैलाई बचाउँदै वर्तमानमा हामीले प्राप्त गरेका ती उपलब्धिहरूलाई जोगाउनका लागि जे जति कामहरू भएका छन् ती सबैलाई अझै टुङ्गोमा पुर्याउनका लागि देशव्यापी रूपमा स्थानीय तहमा पाँच दलको बिचबाट गठबन्धन भइरहेको छ। त्यही सन्दर्भमा पोखरामा पनि हामीले पाँच दलको तर्फबाट साझा मेयर र उपमेयरको उम्मेदवार सहित अगाडि बढेका छौँ। मेरो उम्मेदवारी मेरो उम्मेदवारी होइन, यो हाम्रो उम्मेदवारी हो, पाँच दलको साझा उम्मेदवारी हो, पाँचै दलको साझा प्रतिनिधिका रूपमा हामी आएका छौँ।
खोइ त उपमेयरको
तपाईँको जितको आधार के हो?
उपमेयर नेपाली काङ्ग्रेसको नेता कोपिला राणाभाटजी उपमेयरको उम्मेदवार हुनुहुन्छ, अलि पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, भिड भएको हुनाले चाहिँ आउँदै हुनुहुन्छ।
धेरैले गुनासो तपाईँप्रति एउटा आरोप चाहिँ के छ भने धेरैले अब चुनाव जितेपछि पनि एमाले प्रवेश गर्छ भन्ने खालको आरोप बजारमा सतहमा धेरै नै छ। यसलाई कसरी चिर्ने त अब?
अब यो त कसले नबुझ्ने मान्छेले भन्ने कुरा भयो। म यो पार्टीबाट निर्वाचित भइसके पछाडि यो पार्टीले अर्को पार्टीमा गएपछि राख्ला त, त्यति पनि नबुझ्ने मान्छेले प्रश्न गर्ने, उहाँहरूलाई नि उल्टो प्रश्न गर्नुहोस्, तपाईँ कति जान्नु भएको छ भनेर।
तपाईँको चुनाव जित्ने आधार के हो?
जनताको अभिमत
कति मतान्तरको
कम्तीमा पनि हामी 15 देखि 18 हजार भोटले जित्छौँ कम्तीमा।
पाँच दलीय गठबन्धनका पछिल्ला निर्णयहरू के कस्ता भएका छन्?
हामी कास्की जिल्लाका सबै ठाउँहरूमा पाँच दलको तर्फबाटै निर्वाचनमा प्रत्याशी भइरहेका छौँ। केही केही ठाउँहरूमा मिल्न बाँकी छ। एउटै पार्टीमा हुँदाखेरि त मिलाउन टाइम लाग्छ, पाँचवटा पार्टीको उम्मेदवारहरू मिलाएर ल्याउँदा केही केही ठाउँहरू बाँकी छन्। यो हामी निर्वाचनको फिर्ता लिने समयसम्ममा केही केही आज हामीले संयुक्त रूपमा पनि मनोनयन गरेका छौँ केही वडाहरूमा, त्यसलाई 16 गतिसम्म चाहिँ हामी यसलाई मिलाएर लैजान्छौँ,
वडाको छुट्टा छुट्टै उम्मेदवारी छ, कसरी मिलाउने त अब यसलाई?
काङ्ग्रेसभित्रै नै गठबन्धन गर्न,
मिलाउँछौँ त्यसलाई।
भनेको एउटै हुन्छ उम्मेदवार?
हो, एउटै सेट हुन्छ।
काङ्ग्रेसभित्रै गठबन्धन गर्नुपर्छ र पर्दैन भन्ने दुईटा फरक समूहहरू देखियो, त्यसको व्यवस्थापन कसरी जानुहुन्छ?
त्यो निर्वाचन घोषणा गर्नुभन्दा अगाडि अथवा उम्मेदवार घोषणा गर्नुभन्दा अगाडिको कुरा थियो, त्यो त पुरानो कथा भइसक्यो। अब निर्णय भएर आइसकेपछि सबैको एउटै कुरा छ, हाम्रा साझा उम्मेदवार छन्, साझा एजेन्डा हुनेछ, साझा घोषणापत्र हुनेछ र हामीले अबको बढीमा 48 घन्टाभित्र तपाईँहरूलाई हामी के गर्छौँ, काम कस्तो बनाउँछौँ पोखरा भन्ने कुरा चाहिँ हामी सबैलाई सार्वजनिक गर्छौँ। सबै मिडियाको साथीहरूलाई बोलाएर हामी आफ्ना कुराहरू राख्नेछौँ।
भनेपछि गाउँपालिका र वडागत रूपमा त यो गठबन्धन हुन्छ।
हुन्छ, गाउँपालिकामा पनि हुन्छ, सबै ठाउँमा कास्की जिल्लाका 72वटै वडामा हामी मिलेर गइरहेछौँ।
के छ?
यता यता
जय नेपाल। अब यो आज स्थानीय तहको निर्वाचन पोखरा महानगरको उपमेयरको पदमा गठबन्धनबाट नेपाली काङ्ग्रेसको तर्फबाट महिलालाई उम्मेदवारी दिएको छ।
उमेश, निर्वाचन अधिकृतको कार्यालयको नि ठाउँमा। अँ ख ख
यसको लागि म नेपाली काङ्ग्रेस मात्रै नभएर सम्पूर्ण जुन हामीसँग गठबन्धनमा हुनुहुन्छ उहाँहरू सबैको यो भित्र हात छ।
ए भित्र कमरेड
यसको लागि म सबै गठबन्धन साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हेलो, यता आउनुहोस् न यहाँ।
र यो मेरो उम्मेदवारी किन भनेर भन्दा पोखरा महानगरपालिका विगतमा चुनावमा कति चुनाव आए गए, हिजो सुखी समृद्ध पोखराको सुखी नेपाल जनताको आशा बाँडेर जुन यहाँ निर्वाचनमा सफल हुनुभएको थियो, ती आशाहरू नेपाली जनताले पाएको हामीले देखेनौँ। मलाई लाग्छ आज मसँग उम्मेदवारको रूपमा एउटा दक्ष योग्य उम्मेदवार, एउटा भिजन भएको प्रमुख लिएर सँगै लिएर हिँडेको छौँ हामी। सँगै हुँदा यो पोखराको लागि, यो समृद्ध पोखराको लागि, सुखी पोखरेलीहरूको लागि र पोखराको सबै प्रकारका विकासको लागि हामी एकदम प्रतिबद्धताका साथ अगाडि बढ्छौँ। साथ यो सँगसँगै हामी गठबन्धनका घोषणापत्र त छँदैछन्, हामी आफ्ना पार्टीका घोषणापत्रहरूमा पनि प्रतिबद्धता रहन्छौँ। हस्, thank you.
जित्ने आधार के छ तपाईँको?
जित्ने आधार भनेको हिजो जनताहरू चाहिँ भ्रममा परेका थिए। यहाँ विभिन्न प्रकारका झुटा आश्वासनहरू, झुटा खेतीहरू गरेर जुन जित हासिल पारेको थियो, आज ती सबै जनताहरूले बुझेका छन्। र एकपल्ट एउटा त पहिला त म महिला हुँ, महिला भएको कारणले पनि एउटा जित सुनिश्चित छ हाम्रो उसको लागि, हाम्रो यो गठबन्धन, हाम्रो मेयर उपमेयरको लागि।
जनताले पत्याउँछन्, यो हाम्रो चाहिँ विश्वास छ।
पहिलाको गठबन्धनको सरकार देखिरहँदा पनि अहिलेको पाँच दलीय गठबन्धन सरकारले कसरी पत्याउने?
होइन, अब त्यो त विगतका दिनमा पनि देखिएको थियो नि त। गठबन्धन हामी गठबन्धनले गर्दै गर्दाखेरि आज सरकार चलेको छ, सबै ठाउँमा एउटा गठबन्धनको सरकार टिकिएको अवस्था छ। हामी यो गठबन्धन अहिले मात्रै नभएर पछिसम्म पनि निरन्तरता दिनेछौँ, यो चाहिँ हामीलाई विश्वास छ।
साथीहरू छोटाइदिनुहोस् है त।
दाइ के छ दाइ? अलि यस्तो गर्नु राम्रो राम्रो छ दाइ, छोडिदिनु दाइ, छोडिदिनु अलिकति अलि हेर्नु है। त्यो त नि
यो फ्रेममा हेर्नु त एकचोटि।
हजुर।
एकछिन पख न बाबु,
ए त्यो बुम त उठाएन होला नि हुन्छ है।
एकैछिन एकछिन।
गफ गरौँ न अहिले।
थोरै गफरौँ।
सबभन्दा पहिला तपाईँहरू दुवैजनालाई हार्दिक बधाई छ। यो चाहिँ अब मेयरको पदमा मान्यज्यू भन्नु मेयरको पदमा चाहिँ अब पहिला यहाँभन्दा पहिला चाहिँ अर्को मान्छेले टिकट पाइसक्नु भएको थियो। अब धेरैमा के अरे रातारात टिकट खोसियोदेखि लिएर धेरै कुराहरू आयो, कसरी चिर्नुहुन्छ त्यो कुराहरूलाई?
होइन, हाम्रो पार्टीको जे निर्णय छ, अब यो निर्णयभन्दा अगाडिका विषयहरू त्यो तहसिलका विषय हुन्। जब पार्टीको निर्णय भइसकेपछि यो निर्णयलाई कार्यान्वयन गर्न हाम्रो सम्पूर्ण पार्टीको नेतृत्व हामी सबै एकजुट भएर अगाडि बढिरहेका छौँ।
टिकट पाएको दिपक मान के अरे ज्यू चाहिँ आउनु भएन नि दिपक पौडेलज्यू?
होइन, आउनु भएको छ, आउनु भएको छ।
आउनु उपमेयरज्यूले त चुनाव लड्दिनँ भन्नुभएको थियो तपाईँहरू त, अहिले फेरि चुनाव लड्न आउनुभयो उम्मेदवारी दिनलाई।
मैले खास गरी धेरै आकाङ्क्षी हुँ, मैले उहाँहरूलाई चाहिँ अगाडि बढाउनु खोजेको, तर बिचमा चाहिँ फेरि अब सारा नागरिकको माग पार्टीको निर्देशन अनुसार
अलिक सरको
के छ अब आगामी
कार्यकाल कसरी पुरा गर्नुहुन्छ त? यो कार्यकाल कस्तो भयो यसो त्यो पनि समीक्षा गरिदिनु।
मलाई लाग्छ तपाईँहरूको सामु कामहरू कस्तो छ र वडा
25 वर्षपछि तपाईँ पोखराको मेयरमा दोहोरिँदै हुनुहुन्छ वा के अरे उम्मेदवारी दिँदै हुनुहुन्छ?
25 वर्ष मात्रै होइन, मेरो लागि त एउटा सौभाग्य। 49 सालमा पोखरा नगरपालिका मात्रै थियो, त्यो बेला पनि म पार्टीको तर्फबाट मेयरको उम्मेदवार चाहिँ थिएँ। 54 सालमा आइपुग्दा चाहिँ पोखरा उपमहानगरपालिका भयो। मैले अल्पमतको भए पनि एउटा उपमहानगरपालिकाको चाहिँ विकास गर्ने, एउटा अल्पमतको भने पनि नेतृत्व गर्ने चाहिँ मौका पाएको थिएँ। र अर्को सौभाग्य अहिले पोखरा महानगरपालिका देशकै चाहिँ एउटा ठुलो महानगरपालिका बनेको चाहिँ छ यसको क्षेत्रफलको हिसाबले। फेरि सुखद संयोग चाहिँ अब यो महानगरपालिकाको मेयरको उम्मेदवारी पार्टीले हाम्रो श्रद्धेय नेता पार्टी अध्यक्ष केपी शर्मा ओली, हाम्रो पार्टीको नेतृत्व सबै नेताहरूले चाहिँ विश्वास गरेर यो नेतृत्व दिइरहनु भएको छ। यो वास्तवमा हाम्रो लागि व्यक्तिगत भनिरहँदा चाहिँ मेरो लागि 49देखि 79सम्म म मेयर सौभाग्य
जितको आधार के छ?
होइन, जितको आधार त हाम्रो सरकारले केपी शर्मा ओली जब प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले गरेका चाहिँ प्रशस्त कामहरू, सुखी नेपाली समृद्ध नेपालीको एजेन्डा जो राष्ट्रिय आकाङ्क्षा बनेको चाहिँ छ त्यो हाम्रो महत्त्वपूर्ण छ। प्रदेश सरकार हाम्रो चाहिँ संस्थापक हाम्रो मुख्यमन्त्री केपी सुब्बा गुरुङ जसले चाहिँ प्रदेशको समग्र विकासमा अगाडि बढाउनु भयो, त्यो हाम्रो अर्को चाहिँ हाम्रो आधार छ। र त्यस पछाडि हाम्रो महानगरपालिकाको नेतृत्व हाम्रो आदरणीय मेयर मानबहादुर जीसी, हाम्रो उपमेयर मन्जुदेवी गुरुङ, उहाँहरूले समग्र पोखराको गरेको विकास निर्माणका कामहरू नै हाम्रो लागि एउटा मुख्य आधार छ। र त्योभन्दा अझै महत्त्वपूर्ण आधार भनेको हाम्रो पार्टीको नीति नै महत्त्वपूर्ण चाहिँ आधार हो, जो हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामी समाजवादको यात्रा चाहिँ तय गर्दै चाहिँ छौँ। यो नीतिगत कुरा नै हाम्रो लागि मुख्य आधार।
पहिला टिकट नपाउँदाखेरि चाहिँ आरोप प्रत्यारोपमा उत्रनु भएको थियो, अहिले चाहिँ त्यो गुटले सहयोग गर्छ भन्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
हामी टिकट नपाउँदा पनि आरोप प्रत्यारोपमा हामी उत्रेनौँ। हाम्रो पार्टी र हामी सबै यति स्वच्छ एउटा लोकतान्त्रिक प्रजातान्त्रिक हामी त्यो संस्कारले युक्त चाहिँ छौँ, हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। जब त्यो प्रतिस्पर्धा सकिन्छ, हामीले हिजो पनि गऱ्यौँ, हिजोको तपाईँहरूलाई सम्झना छ होला, 74को चुनावमा पनि हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ, तर पछि हामी चाहिँ चुनाव हाँक्यौँ र 2/3 हामीले चाहिँ ल्यायौँ। अहिले पनि हाम्रो नतिजा त्यही नै हुन्छ।
जातीय विभेद गर्नलाई संरक्षण गरेको भन्ने पनि आरोप यहाँ खेप्दै आउनुभएको छ, त्यस विषयमा के भन्नुहुन्छ?
मलाई लाग्छ मेरो राजनीतिक यात्राको करिब करिब चाहिँ 40 वर्ष मैले त्यो चाहिँ एक खालको समाजमा जुन विभेद छ त्यसको विरुद्धमा जुझ्ने एउटा चाहिँ व्यक्ति हौँ भनेर भन्नु पाउँदा मलाई चाहिँ गर्व छ। यहाँहरू पत्रकार मित्रहरू साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, मेरो छिमेकी नेपालमै सबैभन्दा ठुलो गन्धर्व समुदाय मेरो छिमेकी हुनुहुन्छ। 25 वर्ष अगाडि एक खालको त्यहाँको जीवनस्तर के थियो र म मेयरमा निर्वाचित भइसकेपछि आजको त्यहाँको जीवनस्तर के छ। अहिले यहाँ सारङ्गी मादलका साथ एउटा ठुलो समूह उहाँहरू यहाँ संलग्न हुनुभएको छ, उहाँहरूलाई हजुर।
मेयर छोड्यौँ तर कङ्ग्रेसले उपमेयर हामीलाई छोड्यो, त्यस कारणले समस्या भयो भनेर भन्ने हो भने त अहिले पनि यदि हामीले वडासम्म गठबन्धन नगर्ने हो भने त महानगरपालिकाको मेयर र उपमेयरको विजय यात्रालाई त केही न केही त्यसले प्रभाव गर्ने भयो नि भन्ने कुरा हामीले बुझेका छौँ। अब त्यो कुरा चाहिँ कङ्ग्रेसले, समाजवादीले, मेयर र उपमेयर उम्मेदवार हुनुभएका साथीहरूले र उहाँहरू आबद्ध पार्टीले त्यो कुरा बुझ्नुपर्छ भन्ने म अनुरोध गर्न सक्छु। त्यो कुरा उहाँहरूले बुझ्नुहुन्छ भन्नेमै म विश्वस्त छु। 16 गतेसम्म यो कुरा
हुन्छ। तपाईँहरू पाँच भाइको गठबन्धन कर्सिलो होस्, चुनाव जित्न सक्नुहोस्, शुभकामना।
धन्यवाद।